के अरुणिमा लम्सालको फेरि पनि डिभोर्स हुन लागेको त दर्शकबिनहरू? के अरुणिमा लम्सालले फेरि डिभोर्स गर्लान् त दर्शकबिनहरू? के आज भोलि तपाईहरुले सुन्दै हुनुहुन्छ दर्शकबिनहरू यो बारे? हो दर्शकबिनहरू, यो बारे तपाईहरुलाई हो कि होइन भनेर छुट्याउनको लागि वा थाहा पाउनको लागि म आज यसबारे भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। नेपाली चलचित्र जगतमा एक छुट्टै पहिचान बनाएका नायिका हुन् अरुणिमा लम्साल। उनको डिभोर्सको बारे अहिले एकदमै चर्चा छ सामाजिक सञ्जालमा दर्शकबिनहरू। के डिभोर्स होला त? के यो साँचो हो या यो फेक हो? यो बारेमा तपाईहरुलाई बताउने नै छु। नायिका अरुणिमा लम्सालको पहिलो बिहेको डिभोर्स त भएको तपाईहरुलाई सबैले थाहा नै छ। केही समय अगाडि उनको डिभोर्स भएको थियो र केही समय अगाडि नै उहाँले अर्को बिहे पनि गर्नुभएको थियो। हो दर्शकबिनहरू, उहाँले अर्को बिहे गरेको एक साल पनि भएको छैन। के एक साल नहुँदै उहाँको डिभोर्स होला त दर्शकबिनहरू? आउनुहोस्, म यो तपाईहरुलाई बताउने छु। हो दर्शकबिनहरू, अरुणिमा लम्सालको फेरि पनि डिभोर्स हुने पक्का पक्की भइसकेको छ दर्शकबिनहरू। यो मैले भनेको होइन, तपाईहरु के होइन दर्शकबिनहरू, हो साँचो हो दर्शकबिनहरू। उनले आफ्नै मुखबाट एक अन्तर्वार्तामा खुलाएका छन् दर्शकबिनहरू, मैले फेरि पनि डिभोर्स गर्दैछु। किन चाहिँ डिभोर्स गर्दैछिन् त अरुणिमा लम्साल? यो बारे म तपाईहरुलाई खुलासा गर्नेछु दर्शकबिनहरू। उनी यस्तो भन्छन्, उहाँले मलाई झुटो आसन देखाएर वा झुट बोलेर मलाई बिहे गर्नुभएको रहेछ। मैले आज आएर उहाँको झुटबारे थाहा पाइसके, यति झुट बोल्नु भएको रहेछ उहाँले मसँग। सायद उहाँले मसँग बिहे गरेर अमेरिका जानको लागि झुट बोल्नु भएको होला, तर म यस्तो कदापि हुन दिँदैन। म झुट बोल्ने मान्छेसँग 1% पनि बस्न चाहँदैन। अहिले त यति झुट बोल्नुहुन्छ उहाँ, पछि गएर त कति झुट बोल्ने हो। मैले उहाँसँग कसरी खुसी साथ जिन्दगी बिताउन सक्छु? यसैले म डिभोर्स गर्न लागेको हुँ। तर उहाँले डिभोर्स दिन्न भन्दै हुनुहुन्छ। म यो डिभोर्सलाई लम्बाउँछु, डिभोर्स दिँदैन म भन्ने हुन्छ, तर म यो कदापि हुन दिँदैन। म उहाँसँग जसरी भए पनि डिभोर्स लिन्छु भन्दै एक मिडियामा उनी बोलेका छन् दर्शकबिनहरू। हो दर्शकबिनहरू, उनले छिट्टै नै डिभोर्स गर्दैछन् दर्शकबिनहरू। उनी यस्तो भन्छन् कि मलाई झुटो कुरा लिएर उहाँले बिहे गर्नुभएको, झुट बोलेरै मलाई उहाँले बिहे गर्नुभएको, त्यसैले म उहाँसँग बाँकीको जीवन काट्न सक्दैन, बाँकीको दिनहरू म उहाँसँग बिताउन सक्दैन, यसैले म डिभोर्स गर्नेछु भन्दै अन्तर्वार्तामा बोलिरहेका छन् दर्शकबिनहरू अहिले। हस् त दर्शकबिनहरू, यस्तै नयाँ नयाँ ताजा भिडियोहरू देख्न या सुन्न चाहनुहुन्छ भनेपछि तपाईहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी पक्कै पनि जोडिदिनु होला, ताकि म तपाईहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन पाऊँ।